सबैजनामा नमस्कार। फागुन महिना चल्दैछ र अहिलेसम्म तपाईको इक्जामको बारेमा सोचिराख्नु भएको छ वा शाखा अधिकृत कसरी बन्ने भनेर तपाईलाई थाहा छैन, ब्याचलर दिएर बसिराख्नु भएको छ वा मास्टर डिग्री गरेर अब म के गर्ने भनेर सोच्दै हुनुहुन्छ भने नेपालमा एउटा सबैभन्दा राम्रो जागिर मानिन्छ शाखा अधिकृत, जुन चाहिँ देशलाई सर्भ गर्नका लागि यो जागिर हो। यो कुनै संस्थानलाई होइन, यो देशलाई सर्भ गर्ने, शाखा प्रमुख बन्ने, निजामती कर्मचारी बन्ने, जहाँ योजनामा गएर राम्रो काम गर्न सक्नुहुन्छ देश विकासका, वा तपाई प्रशासनमा गएर नागरिकता फाटमा काम गर्न सोच्दै हुनुहुन्छ वा देशको विभिन्न मेरुदण्ड रहेका कार्यालयहरूमा गएर म काम गर्छु भन्ने सोच्दै हुनुहुन्छ भने त्यसको लागि सबैभन्दा राम्रो शाखा अधिकृत हो। हुन त यहाँ विभिन्न मुद्दाहरू परेर यसको हुने परीक्षा मङ्सिरमा विज्ञापन भएर माघमा हुने परीक्षा, माघको अन्तिम बुधबार हुने परीक्षाहरू अहिले सबै रोकिएका छन्। तर तपाई यो वर्ष फारम भरिसक्नु भएको छ वा भर्न बाँकी छ, तपाई दुईजनालाई नै यो काम लाग्छ। सर्वप्रथम म सिलेबस डिस्कसन पनि यसको गर्नेछु। त्योभन्दा पहिला म तपाईहरूलाई के कुरा गर्नेछु भने शाखा अधिकृतको स्मार्ट जीकेले नयाँ कक्षाहरू सुरु गरेका छन्। यो नयाँ कक्षाहरूको बेनिफिट के हो भने तपाईले फारम भर्नु भएको छ भने पनि धेरै राम्रो, सबै कोर्स तपाईले अझ पनि पढ्न पाउनुहुन्छ। फारम भर्नु भएको छैन भने आजबाट सुरु गर्ने, जर्नी सुरु गर्ने, सक्सेस पाउनका लागि विद्यार्थीलाई चाहिँ एक वर्ष क्लास हो यो, 1 इयर। आज तपाईले जोइन गर्नुभयो भने ट्याक्कै 365 दिनसम्म तपाई पढ्न पाउनुहुन्छ। जसको बेनिफिट कहाँ हुन्छ, हाल जुन पढाइ भइरहेको छ त्यो पढाइ सँगसँगै यो वर्षको तयारी सँगसँगै फेरि पुनः वैशाख जेठ कहिलेदेखि इक्जाम सकेर नयाँ क्लास सुरु हुन्छ त्यो दिनदेखि फेरि नयाँ क्लास 1 इयर, अर्थात् दुई पटक मिनिमम पढ्न पाउनुहुन्छ। न्यूनतम कस्ट रहेको छ 6500 रिटर्न पेपरका लागि र 3500 प्रथम पत्रका लागि। र सबभन्दा खुसीको कुरा के हो भने अहिले क्र्यास कोर्स पनि चलिरहेको छ शाखा अधिकृतको यो वर्षको लागि। यो वर्षको जुन हुन लागेको परीक्षा छ त्यसमा त यति सस्तोमा पढाइरहेको छ स्मार्ट जीकेले, जम्मा 1500मा। आजै फोन उठाउनुहोस्, फोन गरिहाल्नुहोस्, तपाईँले क्र्यास कोर्स जोइन गर्नुहोस् वा फुल कोर्स जोइन गर्नुहोस्, डिपेन्ड तपाईँमा हुन्छ। फुल कोर्समा पनि डिस्काउन्टहरू रहेका छन्, सो त्यहाँ जानुहोला। यसको फारम भर्नका लागि तपाई जम्मा ब्याचलर गर्नुभएको छ भने सक्नुहुन्छ, ब्याचलर पास गरेकोले नै फारम भर्न सक्नुहुन्छ यसमा। सो तपाई ब्याचलर, जस्तै यो सिलेबस तपाईको द्वितीय चरणको सिलेबस हो। प्रथम चरणमा तपाईले इङ्ग्लिस, आइक्यू र जीके पढ्नुपर्ने हुन्छ, तीनवटा, जसको कक्षा निरन्तर आइक्यू, जीके पाउनुहुन्छ तपाईले डेली। अहिले इङ्ग्लिस पनि पाउनुहुनेछ, डेली कक्षा हुन्छ, जसले गर्दा तपाई प्रथम चरण अनिवार्य पास गर्नुहुन्छ यदि तपाई स्मार्ट जीकेमा पढ्दै हुनुहुन्छ र पढ्नुभयो भने। स्मार्ट जीकेमा पैसा तिरेर मात्रै चाहिँ गर्नुभयो भने फेरि सक्नुहुन्न, तर तपाईँले पैसा तिरेर एडमिसन गर्नुभयो र रेगुलर रूपमा कक्षा गर्नुभयो भने प्रथम पत्र प्रथम चरण पास गर्न गाह्रो हुँदैन स्मार्ट जीकेका विद्यार्थीलाई, किनभने निरन्तर पढाइ भइरहेको हुन्छ। र एउटा चाहिँ 7 बजेदेखिको बेलुकाको समयमा वा 8:30 बजेको समयमा रिटर्न पेपरको एउटा कक्षा अनिवार्य हरेक दिन हुन्छ। कुनै दिन दुईटा पनि हुन सक्छ, कुनै दिन तीनवटा पनि हुन सक्छ, तर अनिवार्य हुन्छ। तीनवटा पेपर पढ्नुपर्ने हुन्छ तपाईँको रिटर्न पेपरमा, जुन सिलेबस लोकसेवाले आफ्नो वेबसाइटमा राखिदिएको छ, एकचोटि गएर हेर्नुहोला। धेरै गाह्राहरू कुराहरू छन् भन्ने छैन। तपाईँले ब्याचलर पढ्दाखेरि म चाहिँ म्यानेजमेन्ट पढेँ, यसमा त यस्तो कुराहरू मैले यो राज्य व्यवस्थाका राज्य र शासन कुरा पढिनँ, के गर्ने होला, म सक्छु भनेर लागिरहेको छ भने त्यो चाहिँ गाह्रो नमान्नुहोस्, त्यो सबैको लागि नयाँ हुन्छ। यस्तो सिलेबसहरू चाँडै केही दिन भयो, केही वर्ष भयो अन्य सब्जेक्टहरूमा छन्, तर पहिला चाहिँ यी कुराहरू हामी सबै जानेको हुँदैनथ्यौँ र अहिले पनि कुनै पनि सिलेबसमा कुनै पनि कलेजमा यी कुराहरू सबै पढाइँदैन। सो it's not important तपाईँले हिजो के पढ्नुभएको थियो, आज के पढ्न चाहनुहुन्छ त्यसले मात्र नाउँ निकाल्न सक्नुहुन्छ। जसको लागि तपाईँले राम्ररी प्रिपरेसन गर्नुभयो भने शाखा अधिकृत तपाईँ नाउँ निकाल्न सक्नुहुन्छ। जम्माजम्मी चारवटा पेपर पढ्नुपर्ने हुन्छ प्रथम चरण लगाएर। यसको लागि तपाईँले प्रथम पत्रमा जीके, आइक्यू, इङ्ग्लिस, द्वितीय, तृतीय र चतुर्थ पत्रको राम्रो तयारी गर्नुभयो र एक वर्ष कम्तीमा समय दिनुभयो, पढ्नुभयो र परीक्षा दिनुभयो भने तपाईँको नाउँ आउन सक्छ। र विभिन्न विद्यार्थीले नाउँ पनि निकाल्नु भएको छ। 1-2 वर्ष मेहनत, कसैको 1 वर्ष, कसैको 2 वर्ष, कसैले 3 वर्षदेखि मेहनत गरेर पनि नाम निकाल्नु भएको छ। यो वान अफ the best जागिर हो। कक्षा समय यहीँ राखिएको छ, चारवटा सिफ्टमा कक्षा हुन्छ, पिडिएफ नोट पाउनुहुन्छ, नमुना परीक्षा, डिस्कसन र डेली लाइभ क्लास पनि स्मार्ट जीकेले प्रोभाइड गर्छ। न्यूनतम शुल्क रहेको छ। अहिले तपाईँले म्यासेज गर्दा आजदेखि कक्षा जोइन गर्नुभयो भने छुट पनि रहेको हुनाले आजै सम्पर्क गर्नुहोस्।
आजै फोन गर्नुहोस्। आजबाट तपाईँ जोइन हुनुभयो भने आजदेखि 365 दिनसम्म कक्षा हुनेछ। यति भन्दै तपाईँहरूको फोन आओस् भनेर र कक्षा सुरु हुन्छ, तपाईँहरू कक्षा जोइन गर्नुहोस् भनेर भन्दै बिदा लिन चाहन्छु। हस् त, धन्यवाद।